नेपालको सिस्टमबाट वाक्क बनेर एक्सन हिरोमा उत्रिएका छन् विपिन कार्की। चलचित्र कर्माको ट्रेलरमा एक्सन कोरियोग्राफी, द्रुत सम्पादन र छायाङ्कन स्टाइलले आकर्षक बनाएको छ।
यो मेरो देशको सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन। यो करप्टेड सिस्टमले आज मलाई अपराधी बनाएको छ।
त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि। मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोलिदिनु भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
फिल्मका शीर्ष कलाकारहरू विपिनसहित उपासना सिंह ठकुरी, मुकुन भुसाल, दिव्यदेव पन्त लगायतलाई ट्रेलरमा देखाइएको छ। विपिनलाई एन्टी हिरोको रूपमा प्रस्तुत गरिएको छ। आफूलाई व्यवस्थाले अपराधी बनाएको भन्दै विपिनको पात्र प्रणाली विरुद्ध आक्रोशित देखिन्छ।
र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला।
मुकुन लिड एन्टागोनिस्ट चरित्रमा छन्।
निर्माता बसन्त सर र निर्देशक सौरभजीलाई बधाई तथा शुभकामना। अनि उपासना बहिनी लगायत हाम्रो चलचित्रमा सँगै काम गरेर पनि यहाँ उपस्थित हुन नसक्नु भएको सम्पूर्णलाई यहीँबाट सम्झेको छु। मैले दाइ टिजर रिलिज हुँदै गर्दाखेरि मैले भनेको थिएँ त्योभन्दा 10 टाइम्स बेटर चाहिँ ट्रेलर आउँछ, ट्रेलरभन्दा फिल्म आउँछ भनेको थिएँ, रहेछ दाइ? हो रहेछ नि। हो, अब ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो के लाग्यो? फिल्मलाई चाहिँ प्रदर्शनको क्रममा साथ सहयोग सम्पूर्णले गर्नुहुनेछ। यो त अफकोर्स कर्माको माग हो नि, होइन? म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरेर आउँछु, मतलब होइन, अझ उपासना होइन को दाई हुनु भनेको त फेरि मलाई पनि खुसीकै कुरा थियो।
उपासनालाई विपिनकी लभ इन्ट्रेस्टको रूपमा देखाइएको छ। दिव्यदेव प्रहरी अफिसरको चरित्रमा छन्। सरिता गिरी विपिनकी आमाको भूमिकामा छिन्।
हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। योसँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू, अहिले उपासनालाई पनि म र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ।
मुख्यतः फिल्मको कथा यी चार पात्र वरपर घुम्छ। अपराध, तस्करी, प्रहरी र बदलाको नेक्सस वरपर कथा घुमेको छ। फिल्ममा प्रेम, बदला, कौतूहलता र एक्सनको सम्मिश्रणमा बनेको छ।
सिनेमा बनाउँदै गर्दाखेरि होइन, खासमा मैले फिल गर्ने कुरा चाहिँ के हो भने हरेक सिनेमा भनेको आफ्नो एउटा डिरेक्टरको चाहिँ एउटा सन्तान जस्तै नै हो होइन। अनि त्यो एउटै आमा बाउ भए पनि सन्तानहरू फरक फरक हुन्छ नि त होइन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ होइन। अनि खासमा तपाईँलाई अगस्त्य र कर्माको यसो हेर्नुभयो भने तपाईँलाई मेकिङ प्याटर्न पनि फरक छ क्या होइन। अगस्त्यमा चाहिँ सिनहरूले फरक तरिकाको सर्टहरू डिमान्ड गर्थ्यो भने यसमा फरक तरिकाको गरिरहेछ होइन। अनि त्यो भएर त्यो माइनामा तपाईँलाई जनरा पनि थोर बहुत फरक छ होइन। अब अगस्त्य अब सुरुमै मैले भन्न नमिल्ने भएर चाहिँ खासमा अगस्त्य चाहिँ प्याट्रियोटिक सिनेमा थियो नि त होइन, देशको लागि एउटा अन्डरकभर एजेन्टले गर्ने आफ्नो कर्तव्य पुरा गरेको थियो नि त। त्यो चिज मैले पहिला भन्नै मिल्दैन, किनभने त्यो क्यारेक्टर प्याट्रियोटिक भन्ने बित्तिकै त्यो धेरै कुराहरू सायद पहिल्यै बाहिर निस्किन्थ्यो होला। अनि यो सिनेमा हेलो हजुर, अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ, त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मलाई विपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त। त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ विपिन दाईभन्दा मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन